इटहरीको काखमा खनारको शान्त छेउमा बुढी खोला आज रमाइलो नदी बनेको छ। ढल्केको बाँध, पानी बग्छ, मान्छे चढ्छ र हाँसो फिस्लिँदै खोलासँगै बग्छ। कोही बच्चा बनेर खेल्छन्, कोही युवा बनेर रमाउँछ, कोही परिवारसँगै सम्झनाको फोटो सजाउँछ। न टिकटक, न टिकट चाहियो, न पार्क खोजियो, प्रकृतिले आफै नै बनाइदिएको चिप्लेटी खेल आज सबैको लागि आकर्षक बन्यो। तर सम्झनुहोस्, जहाँ रमाइलो छ त्यहाँ सावधानी पनि चाहिन्छ। चिप्लो बाटो, बग्दो पानी, एक सानो असावधानीले ठुलो दुर्घटना बन्न सक्छ। रमाइलो गरौँ तर सुरक्षित भएर। बुढी खोला खनार, जहाँ पानीसँगै बग्छ हाँसो र सम्झनामा बस्छ त्यो सुन्दर पल। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट पेममा। आज चाहिँ म विभिन्न ठाउँहरू घुम्ने क्रममा आज चाहिँ एकदम निकै नै अहिले हालसालको लागि निकै नै भाइरल भइरहेको होइन, बुढी खोला खनारदेखि अलिकति भित्र बुढी खोलातर्फ लाग्दैछु। अहिले चाहिँ म यहाँ चाहिँ उर्लाबारीदेखि यात्रा गर्दैछु होइन। उर्लाबारीदेखि हामी विराट चोक हुँदै चाहिँ यता नेता चोक हुँदै निक्लिँदैछौँ। बाटोको बारेमा लोकेसन पनि जानकारी दिँदै र बुढी खोलाको वास्तविकता के हो, त्यहाँ के रहेछ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउँदै आज चाहिँ म बुढी खोलातर्फ चाहिँ लाग्दैछु। हामी चाहिँ अहिले उर्लाबारीबाट पथरी बजार आइपुगिसकेका छौँ र पथरी बजारबाट चाहिँ हामी विराट चोकसम्म जानेछौँ। त्यसको डिस्टेन्स लगभग लगभग 24-25 किलोमिटर रहनेछ। हामी अहिले विराट चोक पनि लगभग लगभग आइपुगिसकेका छौँ होइन। विराट चोकबाट चाहिँ हामी अब देब्रेतर्फ लाग्नेछौँ दक्षिणपट्टि। र दक्षिणपट्टि चाहिँ यो बाटो सिधै विराटनगर निक्लिने बाटो हो। यो इटहरी नपुगिकन विराट चोकबाट जान सकिन्छ र विराट चोकबाट चाहिँ काली मन्दिर हुँदै काली मन्दिर कटिसकेपछि नेता चोक आउँछ। नेता चोकबाट चाहिँ हामी दाहिनेपट्टि लाग्छौँ, जुन चाहिँ खनार निक्लिने बाटो हो होइन। र यो बाटो चाहिँ लगभग लगभग तपाईँको नेता चोकबाट खनार चोकसम्म चाहिँ 7 किलोमिटर छ भने विराट चोकबाट चाहिँ नेता चोकसम्म जम्मा 9 किलोमिटर यात्रा गर्नुपर्छ। र अब यताबाट चाहिँ हामी खनार लाग्छौँ। र यो बिचमा 7 किलोमिटर अगाडि बढिसकेपछि तपाईँले बुढी खोलाको जुन अहिले भाइरल भइरहेको ठाउँ हो त्यो प्रष्ट देख्न सक्नुहुन्छ। र हामी अहिले यो भाइरल भएको ठाउँमा आइपुगिसकेका छौँ। तपाईँ यदि इटहरीबाट खनार हुँदै आउनुहुन्छ भने 3 किलोमिटर मात्रै चाहिँ पूर्व पस्नुपर्ने हुन्छ होइन। र अहिले हामी उर्लाबारीतिरबाट आएको भएर चाहिँ हामीलाई चाहिँ यता विराट चोक हुँदै सजिलो बाटो यता छिर्यौँ। र अहिले यहाँ चाहिँ सबै चिजको सुविधा भइसक्यो। तपाईँको हेर्नु, खाजा खाने ठाउँदेखि लिएर पार्किङदेखि लिएर धेरै चिजको सुविधा भइसकेको रहेछ होइन। लगभग लगभग यो भाइरल भएको धेरै भएको छैन, एक हप्ता जस्तो मात्रै भइरहेछ होइन। र यो मान्छेहरूको आउजाउ चाहिँ अहिले 2-4 दिन भयो बढ्न थाल्यो। तर एकदमै यो बोराबाँध एकदम भाइरल थियो, अहिले लगत्तै यो बुढी खोलाको यो ठाउँ चाहिँ भाइरल बनेको छ। तपाईँहरूले अब यहाँ अगाडि आजको यो दृश्यहरू चाहिँ सम्पूर्ण मैले चाहिँ भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। इटहरी नजिकै खनारको एउटा यस्तो ठाउँ जुन टिकटक र फेसबुकमा अहिले भाइरल बनेको छ। न त कुनै वाटर पार्क छ, न त महँगो टिकट, न त यहाँ प्रकृतिले आफै बनाइदिएको एउटा अनौठो खेल जस्तो पनि बनेको छ। सबैले आउने, चिप्लेटीहरू खेल्ने यस्तो भइरहेको छ। यो बुढीगङ्गा माथि बनेको यो ढल्केको बाँध, अनि जहाँ पानी बग्दैछ, मान्छेहरू चढ्दैछन्, फिस्लिँदैछन्, हाँस्दैछन्। र यही रमाइलो दृश्य आज लाखौँ मानिसको मोबाइलसम्म पुगेको छ। र यो भ्लगमा चाहिँ हामीले देखाइरहेको छौँ तपाईँहरूलाई अहिले कसरी रमाइलो गर्न सकिन्छ अनि यो सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। साथीहरू, यो बुढी खोलाको जुन भाइरल भएको ठाउँमा आइपुगिसकेको छ। तपाईँहरूलाई म भिडियो मार्फत अब धेरै कुराहरू देखाउनेछु।
मान्छेहरू खुट्टा भिजाउँदै चढ्ने ओर्लने होइन, फोटो भिडियो रिल्स खिच्ने, परिवारहरूसँगै युवा केटाकेटी बच्चाहरू सबै आइरहेको अवस्था छ होइन। यस्तो स्लोप ड्यामहरू नेपालमा धेरै ठाउँमा हुँदैन होइन। चिप्लो पानी बग्ने सतह, हिँड्दा मजा, अब थ्रिल एकदमै रहेको छ। पानी हरियो सतह, भिड होइन, अब रिल्स टिकटक रको लागि पर्फेक्ट ब्याकग्राउन्ड भएको ठाउँ भएर पनि निकै नै छिटो भाइरल बनेको छ यो बुढीगङ्गाको यो ड्याम। यो ठाउँ रमाइलो भए पनि सतह एकदम चिप्लो हुन्छ होइन। बच्चा बुढाबुढीहरूको लागि चाहिँ जोखिम हुन्छ। पानीको बहावहरू बढ्दा खतरनाक पनि हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ एकदमै धेरै चाहिँ एकदमै केयरफुल सावधानीपूर्वक गर्नुपर्ने हुन्छ होइन। एकछिन रिल बनाउनुको आनन्दले गर्दा ठुलो दुर्घटनाहरू निम्तिन सक्ने अवस्था पनि त्यत्तिकै देख्न सकिन्छ यहाँनिर। अहिले भिडियोमा तपाईँले देख्नुभएको जस्तै पानी बग्ने ढल्केको कङ्क्रिटको सतह रहेको छ भने मान्छेहरू चढ्दै ओर्लिँदै फिस्लिँदै कोही लड्ने कोही हाँस्ने कोही रमाउने यस्तो भइरहेको छ। मेन त प्रायः धेरैजना चाहिँ चिप्लेटीको लागि भनेर चाहिँ एकदमै धेरै भाइरल भइरहेको अवस्था छ। यो चाहिँ यो इटहरीबाट नजिकै छ। खनारबाट जम्मा पूर्वतिर तपाईँको 3 किलोमिटरभित्र पस्ने बित्तिकै आइपुग्न सक्नुहुन्छ भने विराटनगरबाट पनि खनार हुँदै त्यही बाटो भएर आउन सकिन्छ। हामी चाहिँ अहिले चाहिँ उर्लाबारीबाट आएको भएर विराट चोक हुँदै नेता चोक भएर अनि यता आयौँ होइन। नेता चोकबाट जम्मा लगभग लगभग 7 किलोमिटर मात्रै छ यो ड्यामसम्म आइपुग्न। र यताको बाटो पनि छिटो हुन्छ र यताबाट इटहरीतर्फ आउनेहरूको लागि त अब खनारबाट झन् सजिलो भइहाल्यो।
यहाँको ताजा अवस्था हेर्न सक्नुहुन्छ तपाईँले। चिप्लिने खालको प्यान्ट लगाएर आउनु पर्छ, अर्को प्लास्टिकको। त्यो बुढो बुढो थियो नि भिडियो।
त्यहाँदेखि हामीलाई तिनपल्ट लडेको।
को
मौरी मात्र आएर।
कहाँ?
त्यहाँ एकछिन त पुगै पुगेकै पो भयो त, अचम्मै भयो। त्यो माथि पनि उताबाट त जानु मिल्दो रहेछ नि बुढो। त्यो माथि पनि अलिकति त त्यहाँबाट जानु मिल्दो रहेछ नि।
जाउँ त।
त्यहाँ गएर। ए खत्रै रहेछ गायककारै होला अब। पखन के
होइन, चिप्लो छैन रहेछ यहाँ माथि।
छैन।
लड्यो भने
उ त ल्याउमा चाहिँ टेक्नु भएन क्या।
डर लागेर मरेँ म त फेरि। म चिप्लेर चिप्लो नै खसेँ भने
जानु हौ, यहाँबाट कहाँ फेर्छु?
अलिकति त थाहा भइहाल्छ नि चिप्लो र नचिप्लो। म डरले मरिहालेँ नि।
मान्छे जति भयो त्यति प्याक हुँदै गयो।
अब त झन् गर्मी हुन्छ मान्छे दिउँसो त, अनि के ल्याउने होला त यहाँ त।
यो बुढी गङ्गाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्स भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।